युग सहस्र पर्यन्त वैकुण्ठ धाम स्थित तथा च विष्णु सान्निध्य प्राप्ति पूर्वकं ते विष्णु प्रीतिद्वारा लक्षदीपदानं कल्पित समस्त फल प्राप्ति पूर्वकं श्री विष्णु सायुज्य मोक्ष प्राप्त्यर्थं गो तिल तदाक्तं पञ्चसूत्रिकाणि सूत्रं सप्तसूत्रं नवसूत्रकाणि निर्मितां लक्ष्यसङ्ख्यकान् सपाद लक्ष्यसङ्ख्यकान् वा कर्पूर युतां सुपर्ण वर्तिसहितं राजदीप पात्र परिस्थापितं वर्तिकां श्री लक्ष्मीनारायण प्रीतये प्रज्वलय समर्पये। अब सर्काउनुहोस्।
अब गणेशका र देवीका गङ्गाजीका जलाउनु जलाउने त्यही पालाका काँसाका। अच्युतं केशवं रामनारायणं कृष्णदामोदरं वासुदेवं हरिं
श्रीधरं माधवं गोपिका वल्लभं जानकी नायकं रामचन्द्रं भजे। अच्युतं केशवं सत्यभामाधवं माधवं श्रीधरं राधिका राधितं इन्दिरा मन्दिरं चेतसा सुन्दरं देवकी नन्दनं नन्दजं सन्दधे। विष्णवे जिष्णवे शङ्खिनी चक्रिणी रुक्मिणी रागिणी जानकी जानये वल्लभी वल्लभाय अच्युतायात्मने कंसवे दंसिने वंशिने ते नमः। कृष्ण गोविन्द हे राम श्रीवे अजितानन्द हे माधवा वचनं द्वारका नायकं द्रौपदी रक्षकं राक्षसा शोभिता सीतया शोभितो दण्डकारण्य भो पुण्यता कारणं लक्ष्मणेन मितो वानरे सेवितो दष्टसम्पूजितो राघव पातु मां। रेणुका निष्ठका निष्ठकेर केशिया केशिया कंसवे वंशिका बाधक पूतना कोपकं सुभदा खेलनो बालगोपालकं पातु मां सर्वदा। विविधि व्रतवद परशुरसवासनं प्रविडं बोधबल पूर्वसाद विग्रहं कुञ्चितै कुञ्जलै वन्दना।
राम राम हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे
हरे हरे राम हरे राम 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 हरे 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 कृष्ण
हरे कृष्ण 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 हरे हरे।
हरे राम हरे राम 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 हरे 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 कृष्ण हरे कृष्ण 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 हरे हरे कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम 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 हरे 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 कृष्ण हरे कृष्ण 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 हरे। एक बार पनि अलमल गर्नु भएन सबै। अब सबै बत्ती जसका हुन् त्यो ठ्याक्क अगाडि ल्यायो, 300 र 500 ठ्याक्क चिन्ने सङ्कल्प एकैचोटि हुन्छ, आफ्नो आफ्नो नाम सम्झेपछि पुगिहाल्छ। अनि त्यसपछि कर्पूरसँग जलाउने ल्याउनुहोस् त, अर्को लगाउनु पर्यो नि, त्यसैले भ्याइँदै भ्याइँदैन नि, काम त धेरै छ क्या।
अच्युतं केशवं रामनारायणं कृष्णदामोदरं वासुदेवं हरिं श्रीधरं माधवं गोपिका वल्लभं जानकी नायकं रामचन्द्रं भजे। अच्युतं केशवं सत्यभामाधवं माधवं श्रीधरं राधिका राधिकं इन्दिरा मन्दिरं चेतसा सुन्दरं देवकी नन्दनं नन्दजं संवरे। विष्णवे जिष्णवे शङ्किनी चक्रिणी रुक्मिणी रागिणी जानकी जनये वल्लभी वल्लभाय चिदात्मने कंसवे दंसिने वंशिने ते नमः। द्वारकानायकं द्रौपदी रक्षक राक्षस शोभित सीतया शोभितो दण्डकारण्यभो पुण्यता कारणं लक्ष्मणेनान्वितो वनरै सेवितो रससम्पूजितो राघवं पातु मां। ध्यानवायुस्तयो बाधक पूतनामुपकासुरजाकेलनो बालगोपालकं पातु मां सर्वदा। वीरदेवतः प्रभुरावासं प्रवीणं वेदफलप्रदविग्रहम् मया माया च विगौरकलं वैयाङ्घ्रिवयं परिजाक्षं कटिङ्गिलैकुण्डलै वर्धमानाननं रत्नमौलिलसत्कुण्डलं गन्धयो हारकेयुरकं कङ्कणं पवित्रो वा
अझै बेला भएन कि बत्ती जलाउन थालेपछि त्यसो पर्दैन कि मेरो।
भयो।
सर्वावस्थाङ्गतो वा स्मरेत् पुण्डरीकाक्ष सर्वयोभ्यन्तर शुचि पुण्डरीकाक्ष पुनातु। हर्यं तक्षता हर्यं तक्षता कनकं किरणलोककृत तदक्षरे रोत्कं सर्वोत्पन्नं फलप्रदं गीता पद्या पूजया साधु सर्व पापक्षयपूर्वकं
मेरी छोरी।
ल ल
खण्ड सौभाग्य प्रज्ञार्थं निर्मितं लक्ष्य संहितां सपाद लक्ष्य संहितां वा कर्पूर सुवर्णवर्ध सहितं राजक धूपपात्रे परिस्थापितं वर्तिका श्री लक्ष्मी नारायण प्रभुले समर्पयेत्। अब सल्काउनुहोस्। चन्द्रमा मनसो जायत चक्षु सूर्य अजायत श्रोत्राद्वा इच्छा प्राण समुखादङ्ग ल घुमाउनु टक्क अन्तिका ठाउँ अहिले अन्तिका ठाउँ राख्नु टक्क।
समात्दैन।
कृष्ण गोविन्द हे राम नारायण श्रीपते वासुदेवाजितं श्रीनिधे अच्युतानन्द हे माधवादपुत्रं द्वारकानायकं सर्वदे रक्षकं वासुदेव सीतया सहित दण्डकारण्यभो पुण्यकारणं लक्ष्मणेन वानरे सेवित गतसम्पूजितो राघवं पातुमं जनकारं तथा कृतवेत्तशिया केशिया कंसं शिका बालकं बालगोपालकं पातुमं सर्वदा। प्रमिदं वेदफलपत्रं वन्दयामालया सहितो रक्तकं परिताण्डुलकरं परिजाक्षम्बरे कुञ्चिलैकमलै वर्धमानानं रत्नमौलिलसत्कुण्डलं गन्धयो हारकेयूरकं कङ्कणं पूर्वकं किङ्किणीं मधुरं श्यामलं सम्प्रभु अधिकाय जगं यं पठेत् तथा धर्मतं पद्यं पुरुषं सत्प्रियं भूषतं पद्यं पुरुषं सचिदं विदतं सुन्दरं तद्दिविसम्बरं तस्य वस्य हरे जायते सत्तरम्।
ल
टुप्पा लिएर आउनु क्या फेरि।
ए ल भन भन भन।
लक्ष्यवती कार्यक्रम चलिरहेको छ। कार्यक्रम चलिरहेको छ अहिले। कस्तो पालो भइरहेको अहिले काइल्यान्डको
राम्रो एकदम रमाइलो लागिरहेको छ।
बत्तीहरू आउनु चाहिँ 11 लाख।
अनि के को लागि बत्तीहरू जलाउनु भयो दाइ?
बत्ती अब चाहिँ यो हजुरबाको अल्जाहरूको लागि अब
बत्ती जलाउन आइछ के कारणले बत्ती जलाउन आइछ तिमी यहाँ?
नागा त
क्वेसन राम्रोसँग सोद्धा पऱ्यो क्या, क्वेसन।
कति हो?
रमेश सर, यो बत्ती जलाउनेको उद्देश्य के थियो होला?
बत्ती जलाउनुको उद्देश्य भनेको हामीले गरेका कर्महरू पाप हुन्छ नि, त्यो पाप कर्म जानको निम्ति हामीले बत्ती जलाउने गरेको र स्वर्ग जानको लागि बाटो बनाउनु।
अलिक गतिलो भइहाल न फेरि।